काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
विभिन्न क्षेत्रका 15 जनालाई प्रदेश विकास परिषदको सदस्यमा मनोनित गरेको छ। परिषदको सदस्यमा उद्योगी, व्यवसायी एवं पेसाकर्मीहरूलाई मनोनित गरिएको हो। प्रदेश सरकारको यही जेठ 25 गते बसेको मन्त्री परिषद बैठकले परिषद सदस्य मनोनित गर्ने निर्णय लिएको हो। प्रदेश सरकारले मुख्यमन्त्री हिक्मत कार्कीका आसेपासेहरूलाई उक्त आयोगको सदस्यमा मनोनित गरिएको छ। 2075 को दफा 7 को उपदफा 2 बमोजिम प्रदेश विकास परिषदको सदस्य मनोनित गरिएको हो। मनोनित हुनेमा झापाका जितबहादुर कार्की, राधिका ओझा, भवानी प्रसाद दङ्गाल, विराटनगरका प्रतिभा रिजाल, टीकाराम पुरी, राधा अधिकारी, शङ्खसभाकी बबिता कटुवाल, उदयपुर त्रियुगाका रमेश चन्द्र रोक्का, मोरङ बुढीगङ्गाकी रिता नेउपाने, सुनसरीका भीमप्रसाद घिमिरे र सर्लाहीका एकचन्द्र बराल रहेका छन्। त्यस्तै उद्योगीहरू महेश जाजु, नवीन रिजाल, प्रकाश मुदण्डा र सुयस प्याकुरेललाई पनि मनोनित गरिएको छ। प्रदेश योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश 2075 को दफा 7 मा परिषद गठन सम्बन्धी व्यवस्था छ। उक्त दफा अनुसार अध्यक्ष मुख्यमन्त्री हुने परिषदको सदस्यमा प्रदेश सरकारका मन्त्रीहरू र मन्त्रीको कार्यभार सम्हाल्ने राज्य मन्त्रीहरू, प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसदीय दलका नेता, प्रदेश सभाका समितिका सभापतिहरू, आयोगका उपाध्यक्ष र सदस्यहरू, प्रमुख सचिव, प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता सचिवहरू, जिल्ला समन्वय समिति र स्थानीय तहका प्रमुखहरू रहने व्यवस्था छ। त्यस्तै दफाको उपदफा 6 मा कानुन बमोजिम स्थापना भएका सङ्घ वा संस्थाका प्रतिनिधि तथा निजी क्षेत्र लगायतका विभिन्न क्षेत्र, वर्ग र समुदायको प्रतिनिधित्व हुने गरी राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरू मध्येबाट कम्तीमा 1/3 महिला सहित प्रदेश सरकारबाट मनोनित 15 जना मध्ये व्यवस्था छ। प्रदेश योजना आयोगको सचिव उक्त परिषदको सदस्य सचिव हुन्छन्। परिषदको बैठक यही जेठ 29 गते बस्ने तयारी गरेको छ। यसरी गठित प्रदेश समितिमा पहाडी जिल्लाहरूलाई भने बाइपास गरिएको छ। हिजो सर्वोच्च अदालतमा सुनवाई भएको थियो। न्यायाधीश मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा सुनवाईका लागि रिटको पेशी चढेको थियो। यसअघि न्यायाधीश श्रेष्ठको एकल इजलासले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछाने विरुद्ध परेको रिटलाई अग्राधिकार प्रदान गरी अन्तरिम आदेशका लागि हिजो दुवै पक्षलाई छलफलमा बोलाएको थियो। सर्वोच्चले कास्की सूर्य दर्शन सहकारी ठगीबारे गृहमन्त्री लामिछाने विरुद्ध परेको जाहेरीको प्रतिलिपि समेत झिकाएको थियो। गृहमन्त्री लामिछाने पदमा रहेर सरकारी ठगीको छानबिन निष्पक्ष नहुने ठहर गर्दै निलम्बनको माग गर्दै सर्वोच्च अदालतमा गत सोमबार रिट दर्ता भएको थियो। रिटमा महाधिवक्ता कार्यालय, महाधिवक्ताका दिनमणि पोखरेल र गृहमन्त्री लामिछानेलाई विपक्षी बनाइएको थियो। गृहमन्त्री लामिछाने पदमा रहिरहेका बेला सहकारी ठगी प्रकरणको छानबिन हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भन्दै निलम्बनको माग गर्दै अधिवक्ता अनुपम भट्टराई सहितले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेज गर्न समेत माग गरिएको छ। महाधिवक्ताको कार्यालयले गृहमन्त्री लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा कुनै पनि उजुरी नपरेको भन्दै पत्र पठाएपछि अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री र महाधिवक्ता विरुद्ध सर्वोच्चमा रिट निवेदन दिएका थिए। तर अदालत प्रशासनले रिट दरपिट गरिदिएपछि भट्टराईले अर्को रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महाधिवक्ता विरुद्धको रिट दर्ता गर्न अदालत प्रशासनलाई आदेश दिएको थियो। सोही आदेश अनुसार सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्धको रिट सर्वोच्च प्रशासनले दर्ता गरेको हो। महाधिवक्ताको कार्यालयले रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिना सम्बन्धी लामिछाने विरुद्ध कुनै उजुरी, जाहेरी र अनुसन्धान तथा अभियोजन समेत भएको नदेखिएको जानकारी गराएको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले धारणा गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने र प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने प्रष्ट भएको हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भनी नेपाल सरकार मन्त्री, प्रधानमन्त्री तथा मन्त्री परिषदको नाउँमा अन्तरिम प्रकृतिको उपयुक्त आदेश माग गरिएको छ। लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको आरोप छ। लामिछाने सहित देशैभरका समस्याग्रस्त सहकारीको छानबिन गर्न संसदीय विशेष छानबिन समिति समेत गठन भएको छ। तर उक्त समिति भरपर्दो छैन। सहकारीहरूमा ब्ल्याक मनीहरू जम्मा गरिने र त्यसलाई वैधता दिने काम सहकारीहरूले गर्दै आएको हुनाले सहकारीमा समस्या आएको छ। वरिष्ठतम न्यायाधीश आनन्द मोहन भट्टराई पनि छिट्टै अवकाश पाउने सूचीमा छन्। आगामी असारदेखि उनले अवकाश पाउँदैछन्। अवकाश हुनुभन्दा एक महिना अघिदेखि आफूलाई मुद्दाको सुनवाईबाट अलग गर्ने न्यायिक परम्परा अनुसार न्यायाधीश भट्टराई अहिले इजलासबाट अलग भएर बसेका छन्। उनीपछि आउँदो असोजमा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अवकाश पाउँदैछन्। मुद्दाको चाङले पुरिएको सर्वोच्चमा हाल 17 जना न्यायाधीशको मात्र इजलास बस्ने गरेको छ, तर न्यायाधीश नियुक्तिको प्रक्रिया भने सुरु भएको छैन। न्यायाधीश नियुक्तिको सिफारिस गर्ने न्याय परिषदको बैठक कहिले बस्ने त्यो पनि टुङ्गो छैन। कहिले बैठक बस्ने बारे अफिसियल जानकारी छैन। आवश्यकता अनुसार बैठक बस्छ, परिषदका प्रवक्ता अशोक कुमार छेत्रीले काभ्रेघरलाई भने। सरकारले परिषद बैठक राख्न चासो देखाएको छैन। परिषद सदस्य कानून मन्त्री पदम गिरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली टोलीको सदस्य बनेर नयाँ दिल्ली पुगेका छन्। त्यसैले पनि बैठक कहिले बस्ने भन्ने बारेमा टुङ्गो नभएको मन्त्री निकट स्रोतले बताएको छ। तर भित्रभित्रै सर्वोच्च न्यायाधीशका लागि सत्तारूढ दल निकट कानून व्यवसायीहरूको लबिङ सुरु भइसकेको छ। कानून व्यवसायी महाधिवक्ता स्वयं र उच्च अदालतमा योग्यता पुगेका न्यायाधीशहरू सर्वोच्चमा न्यायाधीशको लाइनमा छन्। प्रधान न्यायाधीश श्रेष्ठले उच्च अदालतबाट वरीयताका क्रममा हेरेर न्यायाधीश सिफारिस गर्न चाहेको उनी निकट स्रोत बताउँछन्। हरेक पटकको न्यायाधीश नियुक्तिको बेला झैँ यस पटक पनि राजनीतिक दलहरू भागबण्डा र दलीय आस्थालाई आधार मान्न चाहन्छन्। तर प्रधान न्यायाधीश श्रेष्ठ भने उच्च अदालतका न्यायाधीशहरूको पदोन्नतिमा जोड दिइरहेका छन्। त्यसैले 4 जना मध्ये 1 जना मात्र कानून व्यवसायबाट पर्ने सम्भावना छ। पछिल्लो पटक पनि सर्वोच्चमा राजनीतिक कोटाबाट 4 जना न्यायाधीश नियुक्ति भएका थिए। काङ्ग्रेस र एमालेको कोटाबाट दुई दुई जना न्यायाधीश नियुक्ति हुँदा माओवादीले भाग पाएको थिएन। त्यसैले माओवादीले यसपटक राजनीतिक कोटा माग गर्दै कानून व्यवसायलाई न्यायाधीश सिफारिस गराउने वातावरण बनाउन सक्छ। त्यसो हुँदा न्यायाधीश पदोन्नति कटौती गर्ने काङ्ग्रेस र एमालेको जोड रहन सक्छ। पछिल्लो पटक सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई कानून व्यवसायबाट ल्याइएको थियो। यसपटक माओवादीले पछिल्लो पटक सिफारिसमा परेका डिएन पराजुलीको सिफारिस फेरि पनि दोहोर्याउन सक्छ। त्यस्तै महाधिवक्ता दिनमणि पोखरेल पनि सर्वोच्चको बेन्चमा प्रवेशका लागि कुरिरहेका छन्। वरिष्ठ अधिवक्ता नभएकाले पछिल्लो पटक फालिएका उनलाई फुल कोर्टमा पेश भएका वरिष्ठ अधिवक्ताको उपाधि पाउनेको सूचीमा नाम भएकाले सजिलो हुनेछ। पछिल्लो पटक भावी प्रधान न्यायाधीश बन्ने गरी सर्वोच्चमा न्यायाधीश सिफारिस हुने चर्चा चुलिएको छ। त्यो बेलामा कुरा पार नलागेका उनको नाम फेरि चर्चामा आएको हो। त्यस्तै सत्तारूढ दल एमाले महेश पौडेलको नाममा लबिङ गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले भने खम्बबहादुर खातीको नाम लबिङ गरिरहेको छ। उता उच्च अदालतका न्यायाधीशबाट निपध्वज निरोला, रमेश राज भण्डारी र श्रीकान्त पौडेल, लोहित चन्द्र शाह र कृष्ण गिरीको नाम सर्वोच्च प्रवेशका लागि चर्चामा छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवरको नाम पनि सर्वोच्चको न्यायाधीशको लागि चर्चामा छ। नेपालमा दक्षिण हिन्द महासागर, भारतको केरला, बङ्गालको खाडी, सिक्किम हुँदै नेपालको ताप्लेजुङ, इलामतर्फबाट मनसुन नेपाल प्रवेश गर्छ। नेपालमा सरदर जुन 23, 13मा मनसुन भित्रिने र अक्टोबर 2 तारिकमा बाहिरिने गर्दछ। यद्यपि कहिलेकाहीँ सरदर मितिभन्दा ढिलो चाँडो पनि हुने गर्दछ। गत वर्ष नेपाललाई 124 दिनसम्म हेरेर 28 असोजमा मनसुन बाहिरिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी 31 जेठमा भित्रिएको मनसुन 13 दिन ढिलो बाहिरिएको थियो। मौसम पूर्वानुमान महाशाखाको मौसमविद सञ्जीव अधिकारीले हिजो कोशी प्रदेशमा मनसुन भित्रे पनि नेपालको सुदूरपश्चिमसम्म फैलेन भने अझ केही दिन लाग्ने बताएका छन्। कोशी प्रदेशका जिल्लाहरूमा केही दिन यता दिनहुँ वर्षा हुँदै आएको थियो, तर काठमाडौँ उपत्यकासहित तराईका भूभागमा नियमित पानी नपर्दा अत्यधिक गर्मी छ। महाशाखाले जेठ 26 गते विशेष बुलेटिन जारी गर्दै जेठ 28 गतेसम्म तातो हावा चल्ने भएकाले सतर्कता अपनाउन समेत भनेको थियो। यस्तो अवस्था अझै केही दिन जारी रहने सम्भावना रहेको मौसमविद अधिकारीले बताए। रोचक त के छ भने पूर्वी नेपालमा मनसुन भित्रिँदा पश्चिमतिर तातो हावाको लहर छ। अधिकारीले भने अझै केही दिनसम्म पश्चिमतिर गर्मी नै हुने सम्भावना छ। सरदरभन्दा बढी वर्षा हुने सम्भावना पनि छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्ष सरदरभन्दा बढी वर्षा र बढी गर्मी हुने सम्भावना छ। 35देखि 55% सम्म छ। विभागका अनुसार सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम भूभाग, बागमतीको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्य पश्चिम भूभागमा सरदर वर्षा हुने सम्भावना 35देखि 45% छ। बढी वर्षा हुँदा बढी बाढी पहिरोको जोखिम पनि बढी हुने भएकाले पूर्व सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। दक्षिण एसियाली देशमा मनसुनलाई ठूलो असर पर्ने प्रणाली भनेको प्रशान्त महासागरमा देखिने अल निनो र ला निनो गतिविधि हो। समुद्रको सतहको पानी सामान्य भन्दा बढी तातेको अवस्थालाई अल निनो भनिन्छ। यसको असर वायुमण्डलमा पर्दा कम वर्षा हुन्छ। अल निनोको ठिक उल्टो ला निनो हो। अर्थात् समुद्रको सतहको तापक्रम औसतभन्दा चिसो भयो भने त्यसलाई ला निनो भनिन्छ। यसो हुँदा औसतभन्दा बढी वर्षा हुन्छ र बाढी पहिरोको जोखिम बढी हुन्छ। गत वर्ष अल निनोको प्रभाव थियो, त्यसैले नेपालमा कम वर्षा हुने र बढी गर्मी हुने भनेर जल तथा मौसम विज्ञान विभागले गरेको प्रक्षेपण मिलेको थियो। यस वर्ष भने ला निनोको प्रभाव छ। लास्कोपका अनुसार 4 महिनाको मनसुन अवधिमा सुरुका 2 महिना जुन जुलाईमा अल निनोको स्थिति तटस्थ अवस्थामा रहने अनुमान छ। त्यसपछिका 2 महिना अर्थात् अगस्त सेप्टेम्बरमा ला निनोको अवस्था हुने सास्फोको निष्कर्ष छ। दक्षिण पूर्वी वायु सहितको प्रणाली पूर्वी नेपालबाट प्रवेश गर्छ र पानी पर्न सुरु हुन्छ। यो मनसुनी प्रणाली मध्य भूभाग हुँदै पश्चिमसम्म फैलिन्छ। पूर्वी वायुलाई पश्चिमी वायुले विस्थापित गरेपछि मनसुन पनि बाहिरिएको मानिन्छ। सम्बन्धित ठाउँको 30 देखि 40 वर्षको अवधिमा परेको वर्षाको तथ्याङ्कको आधारमा औसत वर्षाको मात्रा निकालिन्छ। 110% भन्दा बढी वर्षा भएमा औसतभन्दा बढी भएको मानिन्छ। ठाउँ अनुसार औसत वर्षाको मात्रा फरक फरक हुन सक्छ। मनसुन अवधिमा नेपालमा वर्षभरि हुने वर्षाको 80%, मनसुन अवधिमा नेपालभरि वर्षा हुने वर्षाको 80% पानी पर्दछ। मनसुन अवधिमा औसतमा 1430 देखि 1530 मिलिमिटरसम्म वर्षा हुने गर्दछ। कुनै वर्ष त्योभन्दा 10% घटी वा बढी वर्षा भए पनि औसत नै मानिनेछ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाएका छन्। गण्डकी प्रदेश सभा बैठकमा पाण्डेले राखेको विश्वासको मतको पक्षमा 31 र विपक्षमा 28 मत खसेको थियो। बैठकमा 59 जना सहभागी थिए। सभामुख कृष्णप्रसाद धितालले मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाएको घोषणा गरे। मुख्यमन्त्री पाण्डेले संविधानको धारा 168को 3 बमोजिम सबैभन्दा ठूलो दलको नेताका हैसियतमा मुख्यमन्त्री बनेका थिए। मुख्यमन्त्री पाण्डेलाई नेपाली काङ्ग्रेस, राप्रपा, नेपाल समाजवादी पार्टी र स्वतन्त्र सांसदले मत दिएका थिए। सर्वोच्च अदालतको परमादेश अनुसार यही जेठ 16 गते मुख्यमन्त्रीमा नियुक्त भएका नेपाली काङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता पाण्डेले संवैधानिक व्यवस्था अनुसार हिजो विश्वासको मत लिएका हुन्। 60 सदस्यीय प्रदेशसभामा काङ्ग्रेसका 27, नेकपा एमालेका 22, माओवादी केन्द्रका 7, सभामुख बाहेक र राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 र 1 स्वतन्त्र प्रदेशसभा सदस्य छन्।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पक्षे बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको सुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।